Hello and welcome back to our channel फ्रेन्ड्सहरू। आज चाहिँ हामीहरू तोरी उठाउन भनेर गएको बेलामा चाहिँ थेसर आएको रहेछ आडाको खेतमा। अनि त्यसपछि हामीले पनि अब छिटो छिटो उठाएर लगाइहाल्नु पर्यो, फेरि थेसर बोलाउन टेन्सन हुन्छ भनेर उठाउन गएको मान्छेहरूले चाहिँ कोही तिरपाल लिन घर गयौँ, कोही बाटा तिरपाल लिन घर पठाएर कसैले चाहिँ छिट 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 छिटो यति छिटो उठायौँ कि। अनि अब बिहानमा हाल्न पायो भए चाहिँ ओसिएको सजिलो हुन्थ्यो भन्ने कुरा भइरहेको थियो। अनि हाम्रो चाहिँ अलि हरियो हरियो काटेको भएर अझै ओसियो भने झन् कोस्रा कोस्रा झर्छ होला भन्ने भएको थियो। अनि यो सुकेको झुरुम्म तोरी हुनाले अनि फेरि हाल्दाखेरि अलि टाइम समय चाहिँ धेरै लाग्यो। अनि बाबालाई चाहिँ बाबा अलिक डराउनुहुन्छ थेसरमा हाल्दाखेरि, अनि फेरि ध्यान उ भयो भने फेरि तान्छ नि त थेसरले। म चाहिँ यहाँ तोरी थाप्दैछु बोरामा। धान जस्तो धेरै एकैचोटि धेरै धेरै आउँदैन के अरे, त्यही भएर आनन्दले एक्लैले पनि गर्नुहुन्छ। सानो बाटा ठुलो बाटा लगाएको अनि बोराको हुन्छ, बोरामा उठाउँदै बसिरहेको छु। मम्मी चाहिँ त्यहाँ दिइरहनु भएको छ। अनि एकजनाले पुगेन भनेर म पनि गएँ, फेरि जान्छु। अनि भाइले चाहिँ त्यहाँ भिडियो बनाइरहेको छ। हाम्रो यता चाहिँ एकदम सजिलो हुन्छ कि पहिला पहिला चाहिँ पुरै गाई धेरै हुनेले गोरु नारेर दाइँ हालेर कसै कसरी तोरी झार्थे, कसैले चाहिँ अनि फेरि थोरै हुनेले खुट्टाले माडेर ठटाएर गर्ने चलन थियो। अनि अहिले त थेसर हुन्छ मजाले, जति गट्ठाको जति उसको एरियाको भए पनि उत्तिखेरै थेसरमा हालिदिएपछि उति भुस एकातिर हुन्छ एकातिर तोरी हुन्छ। अनि त्यसपछि तोरीको यो भुस पनि गाईलाई खुवाउन काम लागिहाल्छ। उठाएर बोरा बोरामा उठाएर ल्याएपछि अनि गाईले खान्छन्। मसिनरी यस्तो हाम्रो चाहिँ सुकेको भएर मसिनो आएको छ, झुरुम झुरुम भएको भएर। शीतमा उठाउनु गएको भए चाहिँ एकदम सजिलो हुन्थ्यो के अरे, हामी चाहिँ घाममा गएको भएर झुरुम झुरुम थियो। अन्त धान पनि धानमा लाउने थेसर नै यही हो, तर त्यसको चाहिँ जाली फेरेको हुन्छ। तोरीमा चाहिँ मसिनो जाली हालेको हुन्छ, धानमा चाहिँ अलिक ठुलो जाली हालेको हुन्छ तल तोरी झर्नेतिर। अनि हाम्रो बाबा चाहिँ बिस्तारै बिस्तारै हाल्छ, फेरि ध्यान भयो भने त तानिहाल्छ नि फेरि त। हाम्रो चाहिँ टाइम धेरै नै लाग्यो कि, अनि मेसो नपारेर हो कि अब घर जानु घरकैले मात्र हालिदियो। प्लानिङै थिएन आजै हामीले थेसर लाउने भन्ने। उठाउन चाहिँ जाम, अब उठाएर आएपछि भोलिपल्ट लाउनु पर्ला भनेको ठ्याक्कै आडाको खेतमा रहेछ। अनि फेरि हाम्रोमा मात्र बोलाउँदाखेरि टाइम लाग्छ, अनि दिनभरि कतिखेर आउँछ भन्दा भन्दा आएको दिन नि लस्ट हुन्छ। त्यही भएर हामीले चाहिँ मौकाको फाइदा उठाएर छिटो छिटो तिरपाल लिएर आएर छिटो छिटो उठाएर अनि आजै लगाइदिइहाल्यौँ। पोहोर पोहोर जस्तो अहिले तोरी नै छैन, फुलमा त्यस्तो राम्रो देखिएको थियो, पुरै हरियो हरियो त्यो कोस्रा चाहिँ साइडमा झरिरहेको त्यो हरियो खेतमा। हाम्रो चाहिँ अब त्यो ढलेर पछि फेरि कोथे भन्छ नि त, त्यो कोथे भएको हुनाले हरियो कोस्रा पनि झरिरहेको छ। त्यो जालीबाट चाहिँ झर्छ, अलिअलि भएको कि जति चाहिँ तल झर्छ, भुस चाहिँ यता उडेर जान्छ। लास्टमा चाहिँ हामीले बोराहरूमा रहेको पनि छिटो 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 उठाउँदै त्यो बाटोमा पुग्दै अनि त्यही थेसरमा हाल्न दिएछौँ। अनि यसरी हालिदिएपछि त्यो केलाउनुको टेन्सन पनि हुँदैन, एकैचोटि थेसरले नै भुस जति उडाइदिन्छ। अनि त्यही भएर छिटो छिटो गरेको त्यहीँ कसैले तिरपाल उचाल्ने कसैले बोरामा उठाउने गरेर उता फेरि तोरी पनि उहाँ हेर्न जानु परेको छ। अब त्यो पनि त्यहीँ खनाइदिएपछि त्यहीँ सफा भएर आउँछ। छिटो छिटो झिङ्गटा सोर्दै हाल्दै, झिङ्गटा सोर्दै हाल्दै यति हालिदिएपछि यसको टेन्सन पनि गयो। अब भुस चाहिँ हाम्रो टुक्रेको हुनाले जताततै छिरेर लेखा उठाउन चाहिँ अलिक गाह्रै हुन्छ।
तोरी चाहिँ यहाँ पोखिन लागिसकेको छ फेरि। सानो भयो नि बाटा, ठुलो बाटो उता भुस सोर्न लगाएको भएर। यो सुकाउँदाखेरि त कति घट्छ घट्छ, हरियै छ नि त, ठुल्ठुलो छ दाना, त्यही भएर सुकाउँदाखेरि चाहिँ धेरै नै घट्छ। सल्लाह हाम्रो चाहिँ भ्याइयो थेसर लाएर।
थेसरको भ्याइयो काम।
यसपालि धेरै फलेन।
गाँठो गाह्रो भयो।
पहिला त कस्तो राम्रो फुलमा त एकदम होला जस्तो थियो, पुरै ढल्यो।
यहाँबाट तोरी निस्किन्छ रुखबाट,
पछि एक दिन शीतलहर झरेको थियो, शीतलहर नि पानी परे जस्तो झऱ्यो, परेको हुनाले पुरै ढल्यो।
अनि तोरी आएपछि हामी तेल
अनि ढलेपछि फेरि मुन्टा पलाउँदै फुल्दै गर्छ। अनि त्यही भएर नि बिग्रियो यसपालि। हामीले उसमा तोरीमा एकचोटि मात्र हाल्थ्यौँ औषधि, भिटामिन त्यो हाल्थ्यौँ हामीले, मल धेरै छ भनेर हाल्थ्यौँ। अहिले हजुरआमाले हाल्नुपर्छ हाल्नुपर्छ भनेर ल्याउनु भएछ।
अब सफा गर्न बाँकी छ।
अनि हाल्नाले हो कि के हो ढल्यो।
हेर यसरी हामीले थेसरको भ्याइयो। अब सफा गर्छौँ यताउति, अनि तोरी निस्किएपछि हामी तेल निकाल्छौँ यहाँबाट। ल भ्याइयो यहाँ।
गएन। त्यता नगए हुन्थ्यो भनेर बोकाएर पुग्दैन।
अब यहाँ फोहोरहरू निकाल्छौँ अनि यो तोरी मात्र राख्छौँ।
यस्तो कोस्राहरू यहाँ छ।
डल्लै हरियो हरियो झरे यता राख्यो।
यसपालि त हाम्रो त्यति तोरी परेन, पहिल्यै ढल्यो,
कहाँ त्यस्तो सुक्यो उठाउँदा त
त्यही भएर यस्तै भयो। हरियै छ यो, सुक्दा आदि हुन्छ।
यो तल झुक्को थियो क्या, बिग्रिएको के बिग्रिएको।
आज आउँदै बिग्रेको भएर हो कि।
अर्को गर्छु नि त्यो त कता हाल्यो? ल पुऱ्याइदिएर मैले ल्याइदिनु केही गराइदिन्छु।
हावै आएन कि।
छैन अहिले, अब छैन।
यसमा हाले बत्ता छिटो होला बरु। उ गरेपछि आउँछ है बस्छ कि
तोरीको फेरि सफा गर्नुपर्छ कि
पर्छ नि।
त्यो घरमा लग्यो कि तर्को घरमा?
घर लगेर सुकाएर अनि फेरि बताउनु पटपट पड्काउनु परेन, पुरै केसरा झरेछ।
अहिले आफ्नो घरमा आएको छ कि यताको तलको?
माथि नै लाने हो, सुकाएर बल्ल लाने हो कि, सुकाउने अनि बल्ल तल राख्ने।
ए
पहिला सुकाउनु पऱ्यो नि।
त्यसमा 15% जति फोहोर होला तोरीमा,
आनन्द भयो क्या आज। के किन
हरियो हरियो छ नि त धेरै।
के लाउने हो के अरे, आनन्द भयो नि। फेरि भोलि उहाँ कतिखेर ठेसर आउँछ भनेर त्यहाँ हेरेर पोहोर कस्तो भएको थियो है। आउँदा आउँदै उठाइयो लगाइयो।
मामाले भएर खरुनलाई फोन गर्न पर्यो।
कसलाई
ठेसर लागेको छ र त्यो नपोलो हामी ठेसर लागेको फोन गर्ने हामी
कसलाई
खरुनलाई के
सोध्ने भुस ल्याउन?
यति गिले जान्दैन, यति गिले जान्दैन।
खै लगाइसक्यो होला नि।
तोरी भइसक्यो।